मिनिमम वेजेस हामीलाई चाहिन्छ। मिनिमम वेजेस हामीलाई चाहिन्छ। 220 पुग्दैन, 220 मात्रै पुग्दैन। हाम्रो एउटै माग, मिनिमम वेजेस चाहिन्छ, न्यूनतम ज्याला चाहिन्छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। मिनिमम वेजेस हामीलाई चाहिन्छ। सरकार तिमीले मिनिमम वेजेस लागू गर। सरकार तिमीले मिनिमम वेजेस लागू गर। बेरी फ्याक्ट्रीमा पनि तिमीले लागू गर्यो, पहाडमा पनि चिया श्रमिकहरूलाई लागू गर। नर्थ बङ्गालको चिया श्रमिकहरूलाई मिनिमम वेजेस लागू गर। We want justice. दमन नीति छोडिदेऊ, दमन नीति छोडिदेऊ।
श्रमिक भवनसम्मको यो र्याली
चिया श्रमिक अब झुक्दैन,
श्रमिक भवनमा
चिया श्रमिक अब झुक्दैन, चिया श्रमिक अब रोडमा उत्रियो,
तपाईँलाई हामी यो प्रत्यक्ष
चिया श्रमिक रोडमा अब उत्रियो। मिनिमम वेजेस हामीलाई चाहिन्छ, मिनिमम वेजेस हामीलाई चाहिन्छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। दमन नीति चल्दैन, दमन नीति चल्दैन। बङ्गाल सरकार मिनिमम वेजेस लागू गर। 300 रुपियाँ भन्नेमा हामीलाई नहटाऊ। घरि 300 घरि 350 हामी मान्दैनौँ। हामीलाई मिनिमम ज्याला चाहिन्छ,
यथार्थ चियाबारी श्रमिक,
हामीलाई न्यूनतम ज्याला चाहिन्छ। जय श्रमिक, जय श्रमिक। श्रमिक एउटै माग, मिनिमम वेजेस, मिनिमम वेजेस लागू गर।
यहाँ व्यापक रूपमा सिलगढीको
मिनिमम वेजेस हामी छोड्दैनौँ। उत्तर बङ्गालको चिया श्रमिकहरूको एउटै माग मिनिमम वेजेस हो। मिनिमम वेजेस हामीलाई चाहिन्छ। मिनिमम वेजेस उत्तर बङ्गालको श्रमिकहरूलाई चाहिन्छ। मिनिमम वेजेस उत्तर बङ्गालको श्रमिकहरूलाई चाहिन्छ। किन लागू नगरेको यसको जवाफ देऊ।
जवाब चाहियो, जवाब देऊ।
फेरि फ्याक्ट्रीतिर पनि मिनिमम लागू गरेको छ, तर उत्तर बङ्गालका चिया श्रमिकमा मिनिमम वेजेस लागू किन नगरेको यसको जवाफ देऊ। यस्तो हेपभाइ चल्दैन। श्रमिक अब रोडमा उत्रियो, श्रमिक अब रोडमा उत्रियो। 8 घन्टा खट्ने श्रमिक अब रोडमा उत्रियो। गोर्खाल्यान्डको लडाइँमा लड्ने श्रमिक अब रोडमा उत्रियो। गोर्खाल्यान्डको लडाइँ लड्ने पनि यही श्रमिक हो। गोर्खाल्यान्डको आन्दोलनमा लड्ने पनि यही श्रमिक हो। श्रमिक अब उत्रियो। मिनिमम वेजेस हामीलाई अब चाहिन्छ। मिनिमम वेजेस अब हामीलाई चाहिन्छ। प्याडी फ्याक्ट्रीमा मिनिमम वेजेस लागू गर्दा।
दर्शकवृन्द, यति बेला भने हामी दागापुरबाट हजुरहरू समक्ष लाइभमा जोडिएका छौँ र विशेष तपाईँहरूले यो र्याली निकालेको देखिरहनु भएको होला है। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघद्वारा आज यसरी र्याली निकालिरहेको छ र यो र्याली दागापुर ग्राउन्डबाट निकालेर श्रमिक भवन सम्मको यो र्याली, जसमा तपाईँहरूले देखिरहनु भएको छ अहिलेसम्म चिया श्रमिकहरूले भोगिरहेको जति पनि दुःख अनि कष्टहरू छ, आफ्नो हकको लागि लडिरहेको लडाइँको निम्ति हाम्रा हिल तराई डुवर्स चियाबारी श्रमिक संघद्वारा यसरी र्याली निकालिएको हजुरहरूले देखिरहनु भएको छ।
220 चिया श्रमिकहरूको जिन्दगी चल्दैन। मिनिमम वेजेस लागू गर। चिया श्रमिकलाई न्याय देऊ।
तिमीले जवाफ देऊ। सरकार तिमीले जवाफ देऊ। उत्तर बङ्गालको चिया श्रमिकहरूमा
आज हामी यहाँ श्रमिक भवन डागापुरमा मिनिमम वेजेसको मागको लागि श्रमिकहरूको समूह आज हामी यहाँ डागापुर ग्राउन्डदेखि लिएर श्रमिक भवनसम्म आज हामीले यहाँ र्याली गर्दैछौँ। यो र्यालीको मुख्य उद्देश्य नै हो तराई डुवर्स पहाडमा रहेका सम्पूर्ण श्रमिक दाजुभाइहरूलाई, श्रमिक आमा बाबाहरूलाई जुन हिसाबले मालिक पक्षले, गार्डन पक्षले एउटा मसिनको रूपमा मात्रै, मसिनरीको हिसाबमा मात्रै हाम्रो श्रमिकहरूलाई युज गरिरहेको छ, एउटा ह्युम्यानिटीको खिलाफ आज हामी यहाँ आन्दोलनमा उत्रेका छौँ। Minimum wages as per constitution, एउटा साधारण मानिसले उसको जीवनमा जे नेसेसिटी हुन्छ त्यो पाउनुपर्छ भन्ने एउटा हक र अधिकारको लडाइँमा आज हामी यस मैदानमा उत्रेका छौँ र यो हामी आउनेवाला दिनहरूमा पनि बृहत रूपमा आन्दोलन गर्नेछौँ भनेर आजको यो आन्दोलनले यही दर्शाउँछ।
देखिरहनु भएको छ तपाईँहरूले यो दागापुरको जुन चाहिँ ग्राउन्डदेखि निकालिएको यो र्याली, श्रमिक भवन सम्मको यो र्याली तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट गएर श्रमिक भवनमा उहाँहरूले नारा लगाउनेछन् कि श्रमिकहरूको मिनिमम वेजेस साथसाथै जति पनि पाउनुपर्ने बोनस, जति पनि समस्याहरू छ सम्पूर्णका लागि आज यसरी हाम्रा हिल तराई डुवर्स चियाबारी श्रमिक संघद्वारा यो र्याली निकालिएको छ। यसरी हातमा प्लाकार्ड्सहरू लिएर उहाँहरूले यो र्याली निकालिरहेको छ। यो र्याली दागापुरबाट श्रमिक भवनसम्मको र्याली।
हामी सबै एकबद्ध लाइनमा भएर अघि बढ्नुपर्ने हाम्रो जुन डिसिप्लिन छ त्यसलाई मेन्टेन गरेर अब हामी अघि बढ्नुपर्ने हुन्छ। श्रमिक भवनको नजिकै हामी आइपुगिसकेका छौँ। हाम्रा पछाडि छुट्टिनु भएका।
श्रमिकलाई हेला किन छ? श्रमिकलाई हेला किन छ? श्रमिक एकता, संसारका सबै श्रमिक एक हो। संसारका सबै श्रमिक एक हो। श्रमिकलाई हेला किन छ? श्रमिकलाई हेला किन छ? जवाब देऊ। श्रमिकलाई हेला किन छ? जवाब देऊ। सरकार पक्ष होस्, पर्खिनु पर्छ होला।
अलिकति।
जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक, श्रमिक तिमी अघि बढ, जय एडवर्ड साथमा छ। तिमी अघि बढ, जय एडवर्ड साथमा छ। श्रमिक तिमी अघि बढ, डीके गुरुङ साथमा छ। श्रमिक तिमी अघि बढ, डीके गुरुङ साथमा छ। श्रमिक तिमी अघि बढ, जय एडवर्ड साथमा छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। संसारका श्रमिक सबै एक हो, एक हो, एक हो। श्रमिकलाई अन्याय गर्ने खबरदार होस्, श्रमिकलाई अन्याय गर्ने सबैले खबरदार होस्। श्रमिकलाई अन्याय गर्ने मालिक पक्ष खबरदार होस्।